फेरि म यो च्यानलमा आइरहेको छु हैन। विषय चाहिँ यो पानी विषयमा घर घर हल जल योजना ट्याङ्कीमा राख्छ जेजेएम जल जीवन मिसन भनेर लेख्छ, मिसन भनेर। अब यो भन्नुको तात्पर्य यो पानीमा आइरहेको छ ट्याङ्की, हेर्नुहोस् केन्द्रबाट पठाएको करोडौँ रुपियाँको, हेर्नुहोस् यो पानी यस्तो अवस्था छ। यहाँ हेर्नुहोस्, यहाँ भन्नु बाध्य लाग्यो है, अहिलेसम्म भनेको थिइनँ, वर्ष दिन न 2 वर्ष पुग्न आँटिसक्यो। हेर्नुहोस् यो पानी बनाएको यस्तो अवस्था चाहिँ। यहाँ हेर्नु पानी छोड्ने गाउँमा यस्तो छ कच्चा, यो यहाँ लाउनु पर्ने यस्तो कच्चाहरू लाउँछ। यहाँ सकेट हेर्नुहोस्, यहाँ फुस्किरहेको छ, पैसा यी यहाँ फुस्किरहेको छ यस्तो यी। अन्त प्लास्टिक यस्तो हेर्नुहोस्, सकेट करोडौँ रुपियाँको त प्लास्टिकको आउँछ। यो हेर्नु यहाँ यी फाटिएको यस्तो खालको लाउँछ। यहाँ हेर्नु ऊ यहाँ, अब यहाँ हेर्नुहोस्, यहाँ लिक हुन्छ, पिप्लीबाट जाने यो उता पिप्लीबाट जाने यो सब लिक हुन्छ। यहाँ सकेट राम्रो छैन हेर्नु, यस्तो यो गढीतिर जाने, यता पानी जाँदैन हो, यहाँ पनि जाँदैन। कति ठाउँ कति ठाउँको घरको त यहाँ पाइप जोडेको पनि छैन, यस्तो अवस्था कच्चा बनाइरहेछ। यहाँ हेर्नु त यस्तो हो, करोडौँ रुपियाँको सकेट यस्तै हो। हेर्नुहोस्, खासमा त केन्द्रबाट चाहिँ घरसम्म नपुगे पनि सुरुवातमा चाहिँ जिआई पाइप दिन्छ। खासमा चाहिँ नियममा चाहिँ जिआई पाइप छ, जिआई पाइप खोइ प्लास्टिक हो, राम्रो जोडेकै छैन। यहाँ पानी अस्ति 2 खेप आयो, 10-10 मिनट आयो, त्यहाँदेखि आएको छैन, 2 दिन आयो त्यहाँदेखि आएको छैन। अहिले हेर्नुहोस् त यस्तो, यहाँ हेर्नु यी यो ट्याङ्की, यहाँ हेर्नु, यहाँ ट्याङ्की लिक हुन्छ, यी यहाँ सब पानी आएपछि यहाँ यी चिसो छ अझै लिक हुन्छ। यहाँ हेर्नुहोस् यस्तो ट्याङ्की बनाउँछ, यहाँ हेर्नुहोस् त ट्याङ्की यस्तो बनाउँछ। यो इन्जिनियर बेगरको कि इन्जिनियर लाएर बनाएको ट्याङ्की, यहाँ हेर्नुहोस् लिक हुन्छ, पुरै लिक हुन्छ।
यो त पुरै लिक भएको छ है।
अन्त केन्द्रबाट दिएको पैसा नि त केन्द्रबाट राज्यलाई दिन्छ, राज्यले जिटिएलाई जिम्मा दिएछ नि त। कमिसन खानु मात्रै हो कि बनाउनु पो? यो त जनताको सम्पत्ति हो नि त, केन्द्रले दिएको। एउटा हामी भारतको नागरिकता हौँ भनेर भारतमा चाहिँ के भन्छ सरकारले, हाम्रो जनता गरिब छैन, हामी जे पनि सुविधा गर्छौँ भनेर दिएको हो नि त, सुविधा गराइदिएकै हो। तर गर्नेले पनि यो खालको नगर न, खान्छौ भने पनि 4 भागमा 2 भाग खाऊ, 2 भागको त बनाऊ न, 4 भागमा 3 भाग खाएर 1 भागको बनाउँछ। यस्तो अवस्था। ट्याङ्की पनि यही हो, इन्जिनियर बेगरको पानी छैन अहिले, 1.5 वर्ष भइसक्यो बनाएको, चुन्छ यहाँबाट लिक हुन्छ। आउनुहोस् इन्जिनियर आउनुहोस्, केन्द्रबाट राज्यबाट आउनुहोस्, खोइ यहाँ चेकिङ गर्नु आएको? पैसा त माथि माथि चुडिन्छ कि के हो, चेकिङ गर्नु आउँदैन त। अन्त यो त हेर्नुहोस्, म के भन्छु भने यो सम्पूर्ण भारतभरि नागरिकता छ नि, नागरिकहरूले चाहिँ उहाँहरूले जनताले चाहिँ सौदाहरू क्या त बगान बजारमा सौदा किन्छ नि, अब चामल भयो, मचिस भयो, बिँडी भयो, सिगरेट भयो, कालो साबुन भयो, हेनतेन कति के चाहिँ सौदा गर्दैन, तेलहरू। त्यो ट्याक्सको पैसा चाहिँ बटलेर चाहिँ राज्यमा, राज्यबाट केन्द्रमा जान्छ नि, त्यो बटलेर पो यो बनिएको त हौ। यो कसैको गोजीको होइन त। राम्रो बनाऊ न, जनतालाई पनि राम्रो गर होइन। तपाईँहरू त्यो हेड अफ the guardian दार्जिलिङको राज्यको भनेर तपाईँहरूलाई जिम्मेवारी दिएको, जोसुकैलाई जिम्मेवारी दिँदा बनाउनु सक्दैन भनेर पो दिएको त। बुझिदिनुहोस् न विकासलाई त, यो जनताको लागि। यहाँ यस्तो लिक हुन्छ हेर्नुहोस्, कोही चेकिङ गर्नु आएको छैन। ने पाइपहरू हेर्नुहोस्, सकेट हेर्नुहोस्, यो सकेट करोडौँ रुपियाँको सकेट यही हो प्लास्टिकको। उहाँ हेर्नुहोस् जोइनिङमा पनि सबै लिक हुन्छ पानी आउँदा। अन्त यस्तो अवस्था छ। यो भन्नु लागेको चाहिँ तपाईँहरूले है, हामीले भने आज भन्नु बाध्य लाग्यो, पानी आएको छैन हेर्नुहोस्। पानी नआउँदा हामीलाई पनि रिस उठ्छ नि त, हामीलाई पनि कुतकुती लाग्छ, मुख चिलाउँछ। यो कसैको गोजीको पैसा होइन त हौ, कसैको सम्पत्ति होइन त। सरकारले चाहिँ जनतालाई सुविधा होस् भन्ने। अब भनौँ भने हरेक कुरोमा हाम्रो दार्जिलिङमा घोटालै मात्रै घोटालै मात्रै भन्नु बाध्य लाग्छ। अब चाहिँ हामी हर घर जान्छौँ, हामी हर घर यो पानीको विषयमा चाहिँ हामी जानेछौँ। हामी नयाँ पार्टी इन्डियन गोर्खा जनशक्तिको हामी ग्रुप चाहिँ हरेक गाउँ गाउँ बस्ती बस्ती अब हामी जानेछौँ। यस्तो हुँदो रहेछ। यो चाहिँ रिपोर्ट पुगेको हुनुपर्छ केन्द्रमा। यो घोटाला गरे पनि नगरे यो झट्ट बनाउनुपर्छ। बनाएन भने चाहिँ अर्कै कुरो हुन्छ। फेरि पनि तपाईँहरूलाई सम्झाएको, यो झट्टै बनाउनुहोस्। कसैको गोजीको पैसा होइन, हाम्रो ट्याक्सको पैसा, सौदापात किनेको ट्याक्सको पैसा हो। म फेरि पनि भन्दैछु तपाईँहरूलाई, राम्रो बनाइदिनुहोस् न, काम राम्रो गर्नुहोस् न, तपाईँहरूको पनि नाम आउँछ। जति नै कमाए, जति नै गाडी किन, जति नै बिल्डिङ बनाऊ न, पछि सास गइकन त 1 रुपियाँ त हो। त्यो डल्लै ब्याङ्गै त गाड्दैन होला, गाडी त गाड्दैन होला, पैसा त गाड्दैन होला त हो। नाम राखेर काम गर न, नाम राख न हौ, मर्ने बेलामा पनि हो। घोटालाको नाम नआओस् न, सास जाने बेलामा, गाड्ने बेलामा पनि थुक्का बिचरा यो पड्के त मरिहालोस् भने जस्तो चाहिँ खबर नआओस् कसैबाट, एउटा मुखबाट पनि। यो त मरेको राम्रो, घोटालै मर्छ गर्छ भन्ने चाहिँ नआओस् न। बिचराले गरेको हो, गाउँठाउँ राम्रो गरेको भन्ने एउटा नाम सुवास होस् न, होइन? जनतालाई माया गर्नुहोस्। तपाईँहरूकै हातमा आउँछ सबै कुरो, राम्रो काम गऱ्यो भने, होइन? हाम्रो निम्ति राम्रो गर्नु भने तपाईँहरू पनि राम्रो हुन्छ। काम गर्नेले राम्रो गर्यो भने पाउनेले पनि राम्रो पाओस्। सही ढङ्गले काम गर्नुहोस्। यसरी भन्नु नलाउनुहोस्। यो चाहिँ तपाईँहरूले भन्नु लाग्यो है, यो हामीलाई, हामी आफै यो कुरा बढाएर भनेको होइन, यो भन्नु बाध्य लाग्यो। अब कति पर्खिनु हो पानी, यहाँ पानी छैन। हामी हेर्नुहोस्, यहाँ लिम्बुधुरा 10 वर्ष भयो होइन, 1 जुलाईको 15मा चाहिँ पहिरो लडेर विस्थापित परिवारहरू पनि छ त यहाँ। यहाँ पानीको हाहाकार छ। यो पानी आउँदा खुसी लागेको थियो हामीलाई। पहिरो पीडितहरू मात्रै छौँ यहाँ हामी सबै। यस्तोलाई त गभर्मेन्टले पनि हेर्छ नि त, सरकारले हेर्छ नि त। खोइ त यस्तोमा पनि त यस्तो अवस्था बनाइरहेछ। बहुत।